प्रदर्शनकारी र सुरक्षाकर्मीको सङ्ख्या लगभग हाराहारी देखिन्थ्यो। राजेन्द्र प्रसाद लिङ्गदेनले बिजुली बजारमा कार्यकर्तालाई बोलाएर आफूले सिंहदरबारभित्र किन प्ले कार्डसहित प्रदर्शन गरे? दीपक सिंह एकातिरबाट आउँदै थिए, अर्को तर्फबाट सुरक्षाकर्मीहरू पनि एग्रेसिभ भएर अगाडि बढ्दै थिए।
प्रहरी पनि हाम्रै दाजुभाइ हुन्, उनीहरूलाई चाहिँ दोष दिन चाहँदैनन्। उहाँहरूले त सरकारको आदेश पालन गरेका छन्। उहाँहरूले पनि एक दिन।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि आउनुहोस्, अब जनमत सङ्ग्रह गरौँ।
राजा छिराउँछौँ छिराउँछौँ, नारायणी तोड्छौँ तोड्छौँ, घेरा तोड्छौँ तोड्छौँ।
अध्यक्षलाई रिहाई गर, गणतन्त्र मुर्दाबाद।
अरे घटना के भन्छ? केपी ओलीले भन्छ।
37 सालमा समेत राज संस्थाले जनमत सङ्ग्रह गर्न तयार भएको थियो, तर आजको सरकार जनमत सङ्ग्रह गर्न किन मान्दैन? रवि लामिछानेले बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्च अदालतमा किन दर्ता गरे? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले बिजुली बजारको पुलमा मध्याह्न 12 बजे कार्यकर्ता र आफ्ना समर्थकलाई भेला हुन आग्रह गर्यो र उद्देश्य थियो निषेधित क्षेत्र तोड्ने अनि सामूहिक रूपमा गिरफ्तारी दिने, अर्थात् जेल भराउ अभियान अब सुरु गर्ने। किनभने आफ्ना माननीय सांसद डाक्टर धवल शमशेर राणा र त्यस्तै गरिकन वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई तीन कुनेको घटनालाई आधार मानेर अहिलेको ओली सरकारले जसरी मुद्दा चलाएर गिरफ्तार गर्यो त्यसको विरुद्धमा त्यहाँ उपस्थित हुने र सामूहिक गिरफ्तारी दिने त्यो उद्देश्यका साथ त्यहाँ बोलाइयो र आह्वान गरियो। तर नेताहरू त्यहाँ आइपुगेनन्। कारण के थियो भने राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, दीपक सिंह, बुद्धिमान तामाङ लगायतले सिंहदरबारभित्र नै प्ले कार्ड देखाएर आन्दोलन जस्तो गरे र प्रहरीले त्यहीँबाट ज्ञानेन्द्र शाही, राजेन्द्र प्रसाद लिङ्गदेन र बुद्धिमान तामाङलाई नियन्त्रणमा लियो र लग्यो। त्यसको लगत्तै त्यहाँनिर दीपक सिंह, राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद दीपक सिंह पनि त्यहीँ थिए। लगत्तै उनी प्रहरीबाट फुत्किएर बिजुली बजारको पुलमा आइपुगे। त दर्शकवृन्द, यहाँनिर प्रश्न आउँछ, बिजुली बजारमा उपस्थित हुन आह्वान गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी तर तिनका अध्यक्ष, प्रमुख सचेतक, वरिष्ठ उपाध्यक्षले सिंहदरबारभित्र नै किन प्ले कार्ड देखाएर नारा जुलुस गरे? प्रश्न यहाँनिर आउँछ। सिंहदरबारभित्र नारा र जुलुस गर्नु नै थियो भने कार्यकर्तालाई बिजुली बजारमा किन बोलाइयो? एकातिर कार्यकर्तालाई बिजुली बजारमा बोलाउने, अर्कोतर्फ आफूहरूले नारा जुलुस सिंहदरबारभित्र गर्ने र गिरफ्तारीमा पर्ने। यसले केही प्रश्न र केही आशंका चाहिँ उठाएको छ। हुन त दीपक सिंहले भनेका छन्, अहिले हाम्रा श्रद्धेय अध्यक्षलाई ओली सरकारले नियन्त्रणमा लिनुको प्रमुख कारण भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको त्यो जुन भ्रष्टाचार छ 14 अर्बको, त्यसको छानबिनको लागि जुन उपसमिति गठन भएको थियो त्यसका संयोजक, त्यसका मूल व्यक्ति हाम्रा अध्यक्ष थिए। त्यसैको रिस फेर्नको लागि यति बेला भ्रष्टाचारका विषय जसले उठाउँछ उसलाई ओली सरकारले कर्याप झ्याप पार्छ। त्यसै कारणले गर्दाखेरि त्यही रिस फेर्नको लागि त्यसरी गिरफ्तार गरिएको हो भन्ने सम्मको प्रतिक्रिया नयाँ बानेश्वर र बिजुली बजारमा आएर उनले दिएका छन्। त्यो आफ्नो ठाउँमा छ। त दर्शकवृन्द, यो घटनाक्रम हामी यहाँलाई देखाउनेछौँ र आज जसरी ओली सरकारले सुरक्षाकर्मीहरू जुन तैनाथ गरेको थियो त्यो पनि देखाउनेछौँ। दीपक सिंह आउँदाखेरि प्रहरीको मुभमेन्ट पनि त्यहाँ इन्सपेक्टरको कमान्डमा जुन किसिमले भएको थियो त्यो पनि देखाउँछौँ र एकाएक फेरि प्रहरी ब्याक हुन्छ र त्यस्तै गरी प्रदर्शनकारीहरूमा वृद्ध वृद्धा नै भन्न चाहन्छौँ, ज्येष्ठ नागरिकहरूको पनि त्यहाँनिर उल्लेख्य मात्रामा उपस्थित थियो।
र ज्येष्ठ नागरिकको हामीले केही प्रतिक्रियाहरू पनि हामीले लिएका छौँ। अहिले आन्दोलन भनेपछि ज्येष्ठ नागरिकहरू असाध्यै सहभागी हुन थालेका छन्, यो प्रसङ्ग पनि जोड्नेछौँ। र त्यस्तै गरिकन आजको यो समग्र घटनाक्रमले के देखाउँछ, के राष्ट्रिय प्रजातन्त्र पार्टीको अबको आन्दोलन तुहिएको हो अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी अब झन् सशक्त रूपमा आउन सक्छ र आजको घटनाक्रमले के सन्देश र के सङ्केत गरिरहेको छ, यो प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। र सँगसँगै अर्को प्रसङ्ग जोड्नेछौँ कि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै रवि लामिछानेले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन पनि दर्ता गराएका छन्। र योभन्दा अघि थाहा छँदैछ यहाँहरूलाई, उच्च अदालत बुटवल तुलसीपुरले जुन आदेश गरेको थियो थुनामा पठाउने, त्यो आदेश चाहिँ बेरितको थियो भन्दै सर्वोच्चमा निवेदन दर्ता गराइसकेका थिए रवि लामिछानेले। र यति बेला सर्वोच्च अदालतले कैफियत प्रतिवेदन माग गरिसकेको छ, माग गर्न आदेश दिइसकेको छ। यो विषय प्रसङ्ग पनि जोड्नेछौँ। र अहिले पनि ओली सरकारले तीन कुनेको घटनालाई आधार बनाएर व्यक्तिहरू पक्राउ गर्ने, धरपकड गर्ने क्रियाकलापहरू जारी नै छ। र आजको मात्र कुरा गर्दाखेरि आज पनि एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा मोर्चाका अध्यक्ष कैलाश कटवाललाई सिंहदरबार भित्रैबाट आज त्यही 15 गतेको तीन कुनेको घटनालाई आधार मानेर प्रहरीले पक्राउ गरेको छ, धरपकड गरेको छ र लिएर गएको छ। र अर्को विषय प्रसङ्ग रहेको छ, अहिले जसरी शिक्षकहरू 18-19 दिनदेखि निरन्तर आन्दोलनमा छन्, शिक्षकको आन्दोलन नरोकिए 12 कक्षाको परीक्षा चाहिँ स्थगन हुने समाचार आएको छ। अर्थात् सबैतिर भद्रगोल नै भद्रगोल भएको छ। अहिलेको शासन र सत्तामा बस्नेहरूले रमिता देखाइरहेका छन् कि अरूले रमिता देखाइरहेका छन्, त्यो विषय प्रसङ्ग पनि जोड्नेछौँ। र अर्को एउटा विषय प्रसङ्ग हामी जोड्नेछौँ, एकदम सर्ट सर्ट हामी लानेछौँ, रोटन डेमोक्रेसी अर्थात् कुहिएको प्रजातन्त्र, कुहिएको लोकतन्त्र भन्ने विषयमा पनि धेरै पुस्तक यो विश्वमा छापिएका छन्, प्रकाशित छन्, यहाँहरूले खोजेर पढ्न पनि सक्नुहुन्छ इन्टरनेटबाट। यो कुहिएको प्रजातन्त्र भनेको के हो र आज नेपालमा जुन खालको डेमोक्रेसी, जुन खालको लोकतन्त्र भनिँदैछ, जुन खालको गणतन्त्र भनिँदैछ, के यो कुहिएको हो या सप्रिएको स्वास्थ्यकर डेमोक्रेसी र लोकतन्त्र हो? यो विषय प्रसङ्ग पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, सर्वप्रथम हामी प्रसङ्ग जोड्दैछौँ आजको आन्दोलनबाट हामी रवि लामिछाने हुँदै कुहिएको डेमोक्रेसीको विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। र अहिले तीनजना नेताहरूको सिन्डिकेट र मुलुकमा अब प्रतिपक्ष कमजोर त यसै उसै थियो, अब लगभग प्रतिपक्ष नहुने अवस्था सृजना भएको छ। लोकतन्त्रमा यस्तो हुँदैन दर्शकवृन्द, यो प्रसङ्ग हामी जोड्ने नै छौँ। कुहिएको यो लोकतन्त्र, कुहिएको प्रजातन्त्रको विषय हामी अवश्य पनि जोड्ने नै छौँ। सर्वप्रथम आज राष्ट्रिय प्रजातन्त्र पार्टीले निषेधित क्षेत्र तोडेर सामूहिक गिरफ्तारी दिने जेल भराउ अभियान, जेल भर्ने अभियान आजबाट सुरु गर्ने भनेर जसरी भनेको थियो, सुरक्षाकर्मीको बाक्लो रूपमा त्यहाँनिर तैनात गरिएको थियो। प्रदर्शनकारी र सुरक्षाकर्मी हेर्दा हाराहारी जसो देखिन्थ्यो दर्शकवृन्द। अब यति बेला नेपालका सुरक्षाकर्मीहरूको कामै त्यही भएको छ, दिनौँ जसो आन्दोलन, दिनौँ जसो जुलुस, त्यही जुलुस र आन्दोलनलाई नियन्त्रण गर्ने, कहिले बल प्रयोग गर्ने, कहिले तातो घाममा प्याकी भएर उपस्थित हुने, घोक्रो खुलाउने, यता जानुहोस् भन्ने, उता जानुहोस् भन्ने, जनतालाई शास्ति हुने। आज पनि सर्वसाधारणहरू शास्ति भोगेका छन्, त्यो पनि हामी थोरै प्रसङ्ग जोड्नेछौँ, दृश्य देखाउनेछौँ। सर्वप्रथम सुरक्षाकर्मीहरूको उपस्थिति कसरी थियो, फ्रन्टमा नेपाल प्रहरी थियो, त्यसपछि सशस्त्र प्रहरीहरू कसरी राखिएका थिए, पानीका फोहरा लगायत जुन खालको त्यहाँ स्ट्यान्ड बाई सिचुएसन थियो, सुरक्षाकर्मीहरूको बाक्लो तैनाथी थियो। एकैछिन यहाँहरूलाई हामी यो दृश्य देखाउँछौँ। बिजुली बजारदेखि नयाँ बानेश्वरको बिचमा जुन खालको अवस्था थियो, एकातिर प्रदर्शनकारी थिए, अर्कोतर्फ सुरक्षाकर्मी थिए, तर यसको प्रत्यक्ष असर आम सर्वसाधारणलाई परिरहेको थियो। बिहान अफिस आवरमा, कार्यालय समयमा यति ट्राफिक जाम थियो, यहाँ वरपर जसले यात्रा गर्नुभयो आज आफ्नो कार्यालय पुग्नको लागि, आफ्नो गन्तव्यमा पुग्नको लागि पनि असाध्यै शास्ति यहाँहरूले आज खेप्नु नै भएको छ, असाध्यै गाह्रो भएको छ। र त्यसै क्रममा आज यो कार्यक्रममा पनि सर्वसाधारणहरू कराउँदै थिए, यता जाऊ भनिया छ, उता जाऊ भनिया छ, कता जाने हो थाहा छैन, एकातिर प्रदर्शनकारी छन्, अर्कोतिर सुरक्षाकर्मी छन्, हामी के गर्ने भन्दै त्यहाँ कराउँदै थिए। र प्रहरीले धेरै रिक्वेस्ट गरेपछि बल्ल बल्ल जान दियो र त्यहाँ जान दिँदाखेरि एकजना युवासँग हाम्रो जम्का भेट भयो र उनीले हामीलाई भनेका छन्, म भर्खर मेडिकल गरेर आएको भनेर स्टिकर, यहाँ ब्लड निकालेको यहाँ यिनीहरूको हातको स्टिकर पनि हामीले देखाए। र ती युवा कतिसम्म फ्रस्ट्रेट थिए, कतिसम्म दिगदार थिए र यो देशसँग नै उनलाई वितृष्णा भएको थियो। वास्तवमा देशको कुनै गल्ती हुँदैन, हामीले देशलाई माया गर्नुपर्छ, तर यस देशका शासन र सत्तामा बस्नेहरूले यो खालको अवस्था बनाएका हुन्। त्यो युवाका फ्रस्ट्रेसन र सर्वसाधारणले जुन खालको शास्ति बेहोर्नु पर्यो त्यसको दृश्य यहाँ समक्ष हामी छोटो मिठो प्रस्तुत गर्दैछौँ। पब्लिकहरू आएको। तपाईँ कहाँ जानुभएको थियो भाइ?
हजुर, मेडिकल गएर आएको भनेको दाइ भनेको कस्तो भनेको हेर्नु न, रोकिदिएर मान्छेलाई यहाँ फोकटे उयो अल्फा केयर र मेडिकल गरेर आएको भनेको उताबाट गयो यता चाहिँ भन्छ, यताबाट गयो उता गयो भने यहाँ यी मेडिकलै गरेर आएको हो भनेको।
कहाँ जानुभएको थियो? एकछिन, कहाँ यहाँ ऊ हस्पिटल? ए एकछिन एकछिन, उहाँको हात पनि देखाउन।
न मलाई यहाँ जोसुकै मरे नि मरोस्, बाँचे नि बाँचोस्, मलाई मतलब पनि छैन, केही मतलब छैन मलाई भनेको चाहिँ।
तपाईँ यो आन्दोलनसँग सरोकार छैन।
ए मलाई नेपालसँगै म सरकार छैन भनेको यस्तो तोरी देशमा नि बस्छ।
सर्वसाधारणले शास्ति भोग्नु परेकै थियो। यसै बिचमा बिजुली बजारदेखि एभरेस्ट ब्याङ्क भन्छौँ हामी, त्यसको अगाडिपट्टिको बिचको भागमा प्रदर्शनकारी र प्रहरी सुरक्षाकर्मीहरू त्यसको पूर्वी भागमा थिए भने पश्चिम भागमा प्रदर्शनकारी थिए। जुन मेन रोड छ, मुख्य रोड, त्यसमा एकातिर प्रदर्शन नाराबाजी जारी थियो भने अर्कोतर्फ समाचार आइरहेको थियो। राजेन्द्र प्रसाद लिङ्गदेन राप्रपाका अध्यक्ष, त्यस्तै गरी प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही, त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष माननीय बुद्धिबहादुर तामाङ संसदीय दलको कार्यालय सिंहदरबारमा छन्। एकदमै अप्रत्याशित रूपमा त्यहाँ सुरक्षाकर्मीहरू आएका छन्, प्रहरीहरू आएका छन्, नजरबन्दमा राख्न लागि भन्ने हल्ला पनि आयो। एकाएक फेरि उनीहरू गिरफ्तारीमा परे भन्ने समाचार पनि आयो। अर्थात् यतातिर राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू नयाँ बानेश्वरको रोडमा प्रदर्शन गरिरहेका थिए, तर सिंहदरबारभित्र राजेन्द्र प्रसाद लिङ्गदेन, ज्ञानेन्द्र बहादुर शाही र बुद्धिबहादुर तामाङ, दीपक सिंह लगायतले प्ले कार्ड बोकेर त्यहाँ पनि नारा जुलुस गरिरहेका थिए। यतातिर राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू नारा जुलुस गर्दै थिए सिंहदरबारमा, उतातिर राजेन्द्र प्रसाद लिङ्गदेन, त्यस्तै गरी ज्ञानेन्द्र बहादुर शाही र बुद्धिबहादुर तामाङलाई प्रहरीले नियन्त्रणमा लिइरहेको थियो।
के भन्न चाहनुहुन्छ?
त दर्शकवृन्द, यो खालको स्थिति थियो र त्यहाँ जुन प्रदर्शन स्थल छ त्यो स्थलसम्म यी तिनैजना नेताहरू आइपुग्न पाएनन्। एकैछिन यहाँहरू समक्ष हामी बिजुली बजारको पुलदेखि हामी नयाँ बानेश्वरतर्फ पूर्वी भागमा मुख्य रोडमा जुन खालको प्रदर्शनहरू भएका थिए, जुन किसिमका नारा जुलुस भएका थिए, हामी त्यसका दृश्य यहाँलाई हामी छोटो मिठो हामी प्रस्तुत गर्छौँ। त्यहाँ कस्तो खालको अवस्था थियो एकैछिन हेरौँ।
राष्ट्रपति हत्यारा मुर्दाबाद, राष्ट्रपतिलाई मार्ने सरकार मुर्दाबाद।
Very common. It means I am having to eager to
राजा छिराउँछौँ छिराउँछौँ, नारायणी तोड्छौँ तोड्छौँ, घेरा तोड्छौँ तोड्छौँ, राजा भित्र छ भित्र, राजा प्रजा एक हौँ, एक हौँ, एक हौँ। श्रीपाद महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव की जय।
अध्यक्षलाई रिहाई गर, अध्यक्षलाई रिहाई गर, गणतन्त्र मुर्दाबाद,
रिहाई गर, रिहाई गर। रिहाई गर, रिहाई गर। मुर्दाबाद, मुर्दाबाद।
राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ।
हाम्रो नेता रिहा गर,
रिहा गर, रिहा गर।
पक्राउ गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
पक्राउ गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दलाल सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
पक्राउ गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दलाल सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
दलाल सरकार होसियार,
होसियार, होसियार।
प्रदर्शन जारी नै थियो, तर एकाएक समाचार आयो राजेन्द्र प्रसाद लिङ्गदेन, ज्ञानेन्द्र बहादुर शाही, बुद्धिबहादुर तामाङलाई प्रहरीले नियन्त्रणमा लिएर गयो। त्यसपश्चात त्यहाँ दीपक सिंह पनि थिए सिंहदरबारमा, तर उनी प्रहरीबाट फुत्किन सफल भए भन्ने त्यहाँ हल्ला खल्ला पनि मचियो। एकाएक हेर्दा हेर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद दीपक सिंह इन्ट्री भए। एकातिर उनी इन्ट्री भए कहाँनिर भन्दाखेरि बवर महलको बाटोबाट उनी इन्ट्री भए र अर्कोतर्फ उनी जब उनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले नाराबाजी गर्दै बानेश्वरतर्फ लिएर जाँदै थिए, एकाएक प्रहरीको मुभमेन्ट पनि सुरु भयो। प्रहरीको मुभमेन्ट आयो, हामीलाई लाग्यो दीपक सिंह सिंहदरबारमा प्रहरीसँग फुत्किएर यहाँ आएछन्, अब चाहिँ प्रहरीले यहीँनिर दीपक सिंहलाई गिरफ्तार गर्ने भयो। त्यो खालको महसुस हामीले गरेका थियौँ। एकाएक प्रहरी र दीपक सिंहको जम्काभेट बिजुली बजारको पुलमा भयो। तर एकाएक प्रहरीलाई माथिबाट के आदेश आयो कुन्नी त्यो त हामीले ठ्याक्कै थाहा पाउन सकेनौँ। तर प्रहरी जुन मुभमेन्टमा जुन स्पिडमा आएको थियो प्रहरी ब्रेक भयो र दीपक सिंह पनि त्यहाँनिर ब्रेक भए र दीपक सिंहले प्रहरीलाई सुरक्षाकर्मीलाई हाम्रै साथीभाइ हुन् भन्ने खालका शब्दहरू पनि त्यहाँ बोले र त्यस्तै गरी आफ्ना को को व्यक्तिलाई सिंहदरबारमा गिरफ्तार गरियो त्यसको जानकारी पनि गराए। त दर्शकवृन्द, यताबाट दीपक सिंह आए, उताबाट प्रहरीहरूको मुभमेन्ट बढ्यो र एकाएक त्यहाँ रोकियो र समग्र अवस्था के थियो र दीपक सिंहले कसरी जानकारी गराए त्यस बेलाको यो दृश्य यहाँहरू समक्ष हामी अब प्रस्तुत गर्दैछौँ।
प्रहरी पनि हाम्रै दाजुभाइ हुन्, उनीहरूलाई चाहिँ दोष दिन चाहँदैनन्। उहाँहरूले त सरकारको आदेश पालन गरेका छन्। उहाँहरूले पनि एक दिन सरकारपट्टि नफर्केर जनताकै आवाजमा लाग्छन् भन्ने मलाई पुरा विश्वास छ। पुलिसले लिएर गएको छ, कहाँ लग्यो मलाई थाहा भएन। सिंहदरबारभित्रबाट
भित्रै पक्राउ गरेको
ज्ञानेन्द्र शाही, अध्यक्ष राजेन्द्र लिङ्देन, उपाध्यक्ष बुद्धिमान तामाङज्यूलाई लिएर गएका छन्।
अहिले भर्खरै प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष मान्य बुद्धिमान तामाङ र प्रमुख सचेतक मान्य ज्ञानेन्द्र शाहीलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। र यो हामीहरूको जुन राष्ट्रवादी आन्दोलन छ, जुन हाम्रो अहिले जुन हाम्रो अभियान छ, जुन हाम्रो आन्दोलन छ, यो आन्दोलनलाई जुन ढङ्गले सरकारले जसरी दबाउन खोजिराखेको छ, नेपाली जनताको बल र सहयोगमा अब दबाउन सम्भव छैन। अब नेपाली जनता घर घरबाट, टोल टोलबाट, घर घरबाट अब सडकमा निस्केर राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रस्तुत गरेको मार्गचित्र राजासहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दू अधिराज्य स्थापित गराउनको लागि अब सडकमा निस्किन्छ र हाम्रो आन्दोलन निरन्तर जारी छ। 3 बजे पछाडि हामीहरू हाम्रो पार्टीका अध्यक्षलाई, उपाध्यक्षज्यूलाई र प्रमुख सचेतकज्यूलाई रिहाईको लागि हामीहरू परिसरमा जान्छौँ।
हाम्रो यो आन्दोलन तुइएको छैन, रोकिएको छैन। अब हाम्रो यो आन्दोलनको स्वरूप बदलिनेछ र यो हाम्रो आन्दोलन चाहिँ जारी रहनेछ। यो आन्दोलनलाई हामी योभन्दा पनि सशक्त रूपमा, क्रमिक रूपमा अगाडि बढाउने हाम्रो लक्ष्य छ। त्यसको लागि सम्पूर्ण राष्ट्रवादी नेपालीहरूले साथ दिनुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। फेरि भोलिको दिनहरूमा कस्तो खालको आन्दोलन हुने हो भन्ने कुराहरू हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद दीपक सिंह सिंहदरबारबाट फुत्किएर बिजुली बजारको पुलमा आइपुगे, अर्थात् कार्यकर्ताको प्रदर्शन स्थलमा उनी आइपुगे। यो दृश्य यहाँले देखिसक्नु भएको छ। त आज समग्रमा हामीले प्रसङ्ग जोडेका थियौँ प्रदर्शनमा। अहिले यो प्रदर्शनमा मात्र होइन, समग्र हामीले पछिल्लो पटक गतिविधि हेर्दाखेरि उमेर पाका व्यक्तिहरू चाहिँ बढी मात्रामा यो प्रदर्शनमा उपस्थित भएका, सहभागी भएका तपाईँ हामीले देख्न थालेका छौँ। भनिन्थ्यो युवाले क्रान्ति गर्छन्, भनिन्छ युवाले जता चाहन्छन् त्यतै नै मुभमेन्ट पनि जान्छ। युवाहरू पनि छन् सडकमा, तर पाका व्यक्तिहरू पनि अहिले सडकमा तपाईँ हामीले देख्न थालेका छौँ। र आजको प्रदर्शनमा केही पाका व्यक्ति हेर्दा यति इनोसेन्ट लाग्छ, उहाँहरूको भावना हेर्दाखेरि उहाँहरूलाई केवल अहिलेको शासन व्यवस्थाले जसरी जुन क्रियाकलाप देखाइरहेको छ, जुन रवैयाहरू देखाइरहेको छ, त्योबाट वाक्क भइसकेको जस्तो पनि देखिन्छ। त यति बेला पाका व्यक्तिहरू पनि सडकमा आएका छन्। त्यति मात्र होइन, अहिलेको सरकारप्रति त आक्रोश छँदै नै छ, तर 15 गतेको घटना घटिसकेपछि जो आगजनी र बदमासीमा सहभागी छन् उनीहरूलाई कारवाही हुनुपर्छ हामीले पनि भनिरहेका छौँ। तर सरकार पक्षबाट पनि त्यहाँनिर थुप्रै खालका त्रुटिहरू भएका छन्। गोली चलेको छ, इनोसेन्ट मान्छे मरेका छन्, कि त सरकारले भन्नु पर्यो ती व्यक्ति इनोसेन्ट होइनन्, प्रहरीलाई आक्रमण गरे, हात हतियारले सुसज्जित थिए, अथवा यो यो खालको हामीलाई खतरा भयो, हामीमाथि प्रहार भयो भन्नु पर्यो, गोली जसलाई चलाइयो, त्यो खालको कुनै लजिक दिएको छैन। सरकार केवल के भन्छ भने फलानो व्यक्ति अराजक थिए, फलानोवादीहरू अराजक भए, त्यसैले हामीले निर्दोष व्यक्तिलाई गोली चलाएछौँ, झुकिएर चलाएछौँ। यो खालको गैर जिम्मेवार जवाब सरकारले दिएको छ र हामीले बारम्बार भनिरहेका छौँ न्यायिक छानबिन समिति बनाउनै पर्छ, बनाउनै पर्छ हामी भनिरहेका छौँ। तर यति बेला त्यो खालको स्थिति चाहिँ देखिएको छैन।
र यो 15 गतेको घटनामादेखि लिएर अहिलेसम्म पनि हामीले हेर्ने हो भने त्यसमा अहिले सरकार चुपचाप बसिरहेको छ र अहिलेको शासन सत्तामा बस्नेसँग त आक्रोश छँदै नै छ। सँगसँगै अहिले पछिल्लो समयमा अहिलेको ओली सरकारले प्रहरीलाई समेत विवादमा तानिरहेको छ र सामाजिक सञ्जालमा कतिपय उसमा हामीले हेर्ने हो भने अहिलेका प्रहरी प्रमुखमाथि नै विभिन्न किसिमका आरोपहरू अहिले एकपछि अर्को गर्दै लागिरहेका छन्। तर आजको घटनामा प्रहरी संयम देखिएको छ, प्रदर्शनकारी पनि संयम देखिएका छन्। आज त्यस्तो खालको स्थिति लगभग देखिएको छैन। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी त्यहाँ आएका विशेष गरी पाका व्यक्तिहरू र प्रहरी सङ्गठनका प्रमुखप्रतिको वितृष्णा समेत भरिएका अवस्था पनि हामीले देख्यौँ। उहाँहरूका प्रतिक्रिया हामी यहाँहरू समक्ष अब प्रस्तुत गर्दैछौँ। यसपछि हामी प्रसङ्ग जोड्नेछौँ रवि लामिछानेको।
चोरतन्त्र भएको कारणले त्यो आइजिबी हाम्रो आइजिबी होइन, कसको आइजिबी अरे?
दण्डको होइन, एमालेको।
कसको अरे? एमाले।
हाम्रो भनेको जेल भरौ अभियान कार्यक्रम हो, हेर्नुहोस् अभियान हो।
ए जेल भरौ अभियान
अबदेखि आजदेखि चाहिँ 22 गतेसम्म हाम्रो जेल भरौ चाहिँ अभियान कार्यक्रम हो। आज एक दिन मात्रै होइन, आजबाट हाम्रो दिन प्रतिदिन अब सुरुबाट हुन्छ।
अब सुरु चाहिँ यहाँबाट भयो,
अनि फेरि हाम्रो भनेको आजबाट जेल भर्ने चाहिँ कार्यक्रम हो।
भने शान्तिपूर्ण रूपमा गिरफ्तारी दिने।
हजुर, शान्तिपूर्ण।
अब दायाँ बायाँ गडाङ गुडुङ छैन।
हामी राष्ट्रप्रेमी हो, हामी राजावादी भएपछि हामी त्यस्तो उहाँहरू पनि पुलिस प्रशासन पनि हामीले दाजुभाइ हो। हामी नेपाली पनि हामीले यही नेपाल देशभित्र जन्मेको त हो, हामी बाहिर देश कुनै देशमा जन्मेको त होइनौँ नि। अनि हामी त उहाँहरूसँग कुनै पनि अस्ति पनि तिनको आन्दोलनमा हामीले कुनै पनि उग्र रूप थिएन। हेर्नुहोस्, हामी शान्तपूर्ण आन्दोलनमा राष्ट्रिय गाना बजाइराखेको थियो। हेर्नुहोस्, त्यही मञ्चमा राष्ट्रिय गाना बजिराखेर म आफै सेम पनि झन्डा यसै भुइँमा राखेर हात नमस्कार गरेर सुन्दै थिएँ। हेर्नुहोस्, सुन्दा सुन्दा माथिबाट ती मञ्चमा अक्सु ग्यास आयो। हेर्नुहोस्, अक्सु ग्यास आउने साथै त्यहाँ रबरको गोली आउन लाग्यो। हेर्नुहोस्, हाम्रो 86 वर्षको चाहिँ त्यहाँ नम्रता सुवेदी भर्खर आइपुग्नु भयो, आउँदै पनि मञ्चमा आइपुग्नु पनि भएको थिएन। हेर्नुहोस्, त्यतिखेरदेखि नै बम गोलाबारी आयो।
हुन्छ हजुर, तीन गुणीको सबै कुरा आइसक्यो।
हस् हस् सर, हाम्रो जारी हुन्छ आएको हो।
तपाईँहरूको यो अभियान जारी छ, तपाईँहरू गिरफ्तारी दिन आज आउनु भएको छ।
हामी आनन्दले उहाँहरूले हाम्रै स्वइच्छाले, फेरि हामी त्यस्तो बल मिचाइ गरे होइन, स्वइच्छाले नमस्कार गरेर उहाँहरूले लानुहुन्छ भने हामीले हजुर दिने हो।
हस् हस् हस्, नमस्कार दिँदै गिरफ्तारी दिने गर्दै।
हामी 22 गतेसम्म हाम्रो जेल भरो अभियान हो सर यो।
हस् हस्, thank you हजुर।
यो सरकारले जतिखेर पनि रोटा आउँदै फर्किन्छ, हाम्रो त हावा पनि लाग्दैन भनेको छ। भित्र गएर पनि हामीले तोडेर सत्ता फालेर संहिता खारिज गरेर
भित्र भए कहाँ संसद कि
हामी उहाँ सिंहदरबार पनि पस्छौँ, हामी चाहिँ बालुवाटार पनि जान्छौँ।
सदन पनि जाने?
जहाँ बस्छ प्रधानमन्त्री हामी त्यहीँ जान्छौँ। गृहमन्त्रीलाई र प्रधानमन्त्री हामी तान्छौँ तान्छौँ, तर हाम्रो युवाको ल हाम्रो चेलीको सिन्दुर किन पोछ्यो त? हामी त यिनीहरूसित लड्न होइन नि त, चेलीको सिन्दुर पोख्न पाउँथ्यो। मैले त एउटा गीत पनि बनाएको छु, अहिले पनि त्यहाँ भनेको तपाईँलाई नि एउटा गीत चाहिँ भन्ने हो त चेलीको बारेमा। आँसुको सागर बगाउँदै चेलीले सिन्दुर पुछेको नराम्रो लाग्छ मलाई विधुवा रुँदै हिँडेको। कति नरमाइलो छ त त्यो सिन्दुर त बेला आएपछि पुस्ने सिन्दुर हो नि त। आज 28-30 वर्षमा सिन्दुर पुस्दाखेरि त कस्तो भयो होला। अब मैले के भन्छु भने केपी ओलीले यो सत्ता छोड्यो भने जनतासित वार्ता गर्न आउनुपर्छ, हामीले वार्तामा बोलाउँछौँ। तर उसले दियो भने छोडिदियो जनतालाई यो सत्ता भने हामीले राम्रोसित उसलाई चाहिँ स्वागत गर्छौँ। तर यदि जनतासित लड्ने सरकार हो भने जनता लड्छ, तर केपी ओली पनि मर्छ कि जनता पनि मर्छ कि थाहा छैन। यति कुरा।
राज संस्था आउँछ त बुवा?
ल्याउनुपर्छ हजुर, छोड्दैन नल्याइकन। बरु यहीँ मरियोस्, कति दिन आउनु पर्छ, कति दिन त्यसो गर्नुपर्छ। यिनीहरू बौलाइसकेका छन् अहिले के हो अब। हिजो सिटौलाले काङ्ग्रेसले 26 दिन चाहिँ नि त्यो सांसद के अरे उनीहरू के 15वटा चाहिने रे होइन, एमाले 6वटा भनेको 26 दिन के अरे रोक्यो नि संसद। रोकेको बेला सिटौलाले के भने के रेबिजको औषधि खा ओली भनेर भनेको थियो। अब काङ्ग्रेसले पनि खाने त्यही रेबिजको औषधि जम्मैले खानुपर्ने भयो अब।
राजसंस्था आउनु जरुरी छ, राजसंस्था आउनु जरुरी छ, किनकि प्रत्येक नेपाली प्रत्येक घरलाई खाँचो छ राजसंस्था।
तर तपाईँहरूलाई एउटा व्यवस्था विरोधी हो, उहाँहरू व्यवस्था विरोधी हुन् भनेर अहिले प्रचण्डजी, देउबाजी र ओलीजी प्रधानमन्त्रीजी त एकै ठाउँमा आउनु भएको छ नि त।
हजुर हजुर,
तपाईँहरूको विरुद्धमा लड्न उहाँहरू एक ठाउँमा आइसक्नु भएको छ।
यो कस्तो भने हेर्नु, राजनीतिको एउटा यस्तो खेल हुने रहेछ भने हिजो केपी ओलीलाई लगाइएका आरोप कतिवटा छन् र प्रचण्डजीलाई लगाइएका आरोप कतिवटा छन्। यो त आरोप मात्रै होइन, हिजो उहाँहरूले के काम राम्रो गरेर आउनुभयो त?
मान्छे मारेर आउनुभयो त आज त उहाँहरू त धाक धक्कु बन्दुकको भरमा आउनुभयो त। हामी त मान्छे मार्न बन्दुक खोजेर हिँडेको छैनौँ। हामीले नारा लगाउँछौँ, चिच्याउँछौँ, हामीले शान्ति पाऊँ, जनताले शान्ति पाओस्, गरी खान सक्ने माहौल बनोस् भनेर चिच्याउँछौँ भने राज संस्था नआई हुँदैन। उहाँहरूले चाहिँ नि जति मिले पनि भोलि जनता मिल्छ नि, उहाँहरू तिनवटा नेता टाउको मिलेर केही पनि हुँदैन। भोलि उहाँकै कार्यकर्ता हामीसँग मिल्न आउनुहुन्छ भने हामी ढुक्क छौँ।
राज संस्था पुनर्स्थापना र हिन्दू राज्य घोषणाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला सडकमा आएको हो। अहिले सरकार भन्दैछ व्यवस्था विरोधीहरू सलबलाए विभिन्न नाममा, अब हामी एक हुनुपर्छ, गणतन्त्रवादीहरू सबै एक हुनुपर्छ। अहिलेको सरकारको आह्वान नै यही छ र यसमा अहिले प्रमुख प्रतिपक्षी दल पनि त्यहाँ मिसिन गएको छ। प्रचण्डजी पनि मिसिन जानुभएको छ, मिसिसक्नु भएको छ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा बैठक बस्छ। अहिलेको व्यवस्था विरोधीलाई कुन तहसम्म तह लगाउने हो, व्यवस्थापन गर्ने हो, त्यसमा पूर्ण मेरो पनि साथ छ भन्दै त्यहाँनिर प्रतिबद्धता जाहेर गरेर प्रचण्डजी बालुवाटारबाट बाहिर निस्कन्छ। त दर्शकवृन्द, हामी यो वाद र त्यो वाद हामी कुरा गरिरहेका छैनौँ, यो वादी र त्यो वादीको हामीले कुरा गरिरहेका छैनौँ। तर अहिले जनता के भन्दैछन् भने राज संस्थाको विषयमा एउटा कुरा होला, तर जनताको आवाज अहिले के छ भने अब यो मुलुकमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ। एउटा क्षेत्रबाट निर्वाचन जित्न त्यति कठिन नहोला, तर देशैभरिका मतदाताबाट मतदान लिएर प्रत्यक्ष रूपमा जित्नु चाहिँ त्यो चाहिँ म्यान्डेट प्राप्त व्यक्ति नै हो, त्यसले शासन गर्नुपर्छ। लोकतन्त्र भनेको जसको पक्षमा मत जान्छ त्यो त्यसैले रुल गर्छ, शासन सञ्चालन गर्छ, त्यो भनेको लोकतन्त्र हो। तर आज कस्तो देखिँदैछ भने तीनजना बाहेक चारजनाको नाम जसले लिन्छ त्यो गणतन्त्रको विरोधी हुन्छ, त्यो लोकतन्त्रको विरोधी हुन्छ। तीनजनाले जस्तो सुकै क्रियाकलाप गरे तापनि तीनजनाको जसले जय जयकार गर्छ त्यो चाहिँ लोकतन्त्रवादी हुन्छ। तर यो भनेको कुनै एउटा व्यक्तिको जय जयकार गर्नुपर्छ भनेर उर्दी लगाउने अवस्था कहाँ हुन्छ भन्दा त्यो अधिनायकवादमा हुन्छ। अधिनायकवादीले त्यसो भन्छन्, म शासक हुँ, मलाई मान्नै पर्छ, मलाई मान, मेरो विरोध गर्यो भने तिमीहरू राज्य विरुद्धको कुरा बोल्यौ, तिमीहरूलाई म छाड्दिनँ। त्यसैले गर्दाखेरि आजको यो जुन डेमोक्रेसी भनौँ, आजको जुन हामीले लोकतन्त्र भनौँ, यो कुहिएको लोकतन्त्र हो कि सक्रियको लोकतन्त्र हो, अब एक किसिमको हामीलाई कन्फ्युजन हुन थालेको छ। अहिलेको अवस्था लगभग हामीले त्यही नै देखेका छौँ। त्यसैले हामी भन्छौँ ठिक छ, तपाईँहरूसँग जन्म छ भन्ने लाग्छ भने एउटा काम गरौँ। हो, के के कुरा चाहिँ गर्न पाइँदैन भन्दा देशको सार्वभौमिकताको विषयमा प्रश्न उठाउन पाइएन, अखण्डताको विषयमा प्रश्न उठाउन पाइएन, धर्म धर्म बीचमा द्वन्द्व उठाउने खालका कुरा गर्न पाइएन, जात जातमा द्वन्द्व गराउने खालका कुराहरू गर्न पाइएन, यस्ता कुरा त गर्न पाइएन। तर संविधान संशोधन यदि गर्ने हो भने 2/3 प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था, कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न आजको 72को संविधानले पनि दिन्छ। लौ नगरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणापत्रमा लेख्यो, तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि दुईवटा कुरा मात्रै बढी हाइलाइट भइरहेको छ, राज संस्था पुनर्स्थापना र हिन्दू राज्य घोषणा। हामी राप्रपालाई पनि प्रश्न गर्न चाहन्छौँ, खै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय त छाडिदिनु भयो तपाईँले। त अहिले न प्रचण्डजी, न ओलीजी, न देउबाजी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषयमा कुरा उठायो भने उहाँहरू सुन्न तयार हुनुहुन्न। यदि तपाईँहरूलाई जन्म छ भन्ने लाग्छ भने हरेक दललाई हामी आग्रह गर्न चाहन्छौँ, आउनुहोस्, अगाडि बढौँ। संविधान संशोधनका कुराहरू आएका छन्, गर्नुहोस् संविधान संशोधन र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ। जो जित्छन् जित्छन्, चाहे तपाईँहरू गठबन्धन गर्नुहोस् चाहे नगर्नुहोस्, तपाईँहरूको खुसी। आउनुहोस्, जसले जित्छन्, जनताले जसलाई मन पराउँछन् उही शासक हुन्छ। यसरी बन्दुकको नालमा जबरजस्ती कुर्सीमा बस्ने सङ्ख्या पुऱ्याएर प्राविधिक रूपमा हिसाब किताब मिलाएर शासन नगरौँ, देश द्वन्द्वमा जान थाल्यो। शिक्षकहरूको आन्दोलन रोकिएन भने 12 कक्षाको पढाइ स्थगित हुँदैछ, युवाको भविष्य के हुँदैछ, स्कुलको अवस्था के हुने, आज रोजगारीको अवस्था के हो, शिक्षा स्वास्थ्य जस्ता कुरा त टाढा गए, निशुल्कका कुरा, विकासका कुराहरू टाढा गए, रोजगारीका कुराहरू टाढा गए। यसरी त देश चल्दैन त।
दैनिक चक्काजाम, दैनिक प्रदर्शन, कहिले यसको कहिले उसको, त्यो ठाउँमा उसको रे, यहाँनिर यसको रे भनेको छ, जताततै प्रहरीलाई एक्टिभ बनाएको छ। हाम्रो ट्याक्सबाट पालिने तलब खाने प्रहरी साथीभाइहरूलाई आज कहाँ प्रयोग गरिरहेको छ ओली सरकारले? यो पाइँदैन यसरी। र मानौ तपाईँहरू त्यो गर्न सक्नुहुन्न, तपाईँहरूसँग त्यो हिम्मत छैन भने तपाईँहरूलाई यहीँबाट हामी जनताको पक्षबाट के भन्न चाहन्छौँ भने आउनुहोस् जनमत सङ्ग्रह गरौँ। के लोकतान्त्रिक देशमा जनमत सङ्ग्रह हुँदैन? राजाको विषयमा तपाईँहरू मान्नुहुन्न, हामीलाई थाहा छ, अरू अरू विषयमा हामी बोल्दैनौँ। त आउनुहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जनताले चाहेका हुन् कि होइनन्, तपाईँलाई हामी चुनौतीका साथ भन्न चाहन्छौँ, आउनुहोस् जनमत सङ्ग्रह गरौँ, रिफरेन्डम्स गरौँ, आउनुहोस् हेरौँ जनताले के चाहेका रहेछन्। चाहेनन् भने ठिक छ, अहिलेकै व्यवस्था ओके, तर चाहेका छन् भन्ने कुरामा हामी लगभग एउटा मिडियाकर्मीलाई थाहा हुन्छ, मिडियालाई थाहा हुन्छ, पत्रकारलाई थाहा हुन्छ, हामी सबैतिर गइरहेको हुन्छौँ, हामी यस्तो हुँदैनौँ। अहिले जनताको त्यही चाहना छ। यो कुहिएको लोकतन्त्र भन्न चाहन्छौँ हामी। लोकतन्त्र त्यस्तो हुन्छ, कुनै कुनै सीमित व्यक्तिको सिन्डिकेटमा रहन्छ लोकतन्त्र। जनताले के चाहे त्यो गर्नुपर्छ। आज तपाईँहरू पञ्चायती शासन व्यवस्थालाई क्रूर भन्नुहुन्छ, उदार थिएन भन्नुहुन्छ, बोल्न सिकाएकै हामीले हो भन्नुहुन्छ। तर तपाईँहरूलाई हामी एउटा स्मरण गरौँ, विक्रम सम्वत 2037 साल वैशाख 20 गते चाहिँ नेपालमा के भएको थियो थाहा होला यहाँहरूलाई, कि स्मरण गराउनुपर्छ। नेपालमा शासन प्रणालीबारे त्यसबेला राजतन्त्र थियो। राजतन्त्र हुँदा पनि नेपालमा शासन प्रणालीबारे जनमत सङ्ग्रह भएको थियो। निर्दल कि बहुदल भनेर निर्दललाई यो निलो कलरमा, निर्दल पक्षकाले निलो कलरमा मत हाल्नु पर्थ्यो, बहुदल सरी निर्दल पक्षकोले पहेँलोमा भोट हाल्नु पर्थ्यो, मत हाल्नु पर्थ्यो भने बहुदल पक्षकोले निलोमा हाल्नु पर्थ्यो। तर त्यस बेला पहेँलोले जित्यो। अब निर्वाचन के कसो हामीलाई थाहा छैन, तर जित्यो। त राजतन्त्रले समेत जनमत सङ्ग्रह स्वीकार्ने, पञ्चायती शासन व्यवस्थाले समेत जनमत सङ्ग्रह स्वीकार्ने, आज तपाईँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर ठुल्ठुलो कुरा गर्ने, तर तपाईँहरू जनमत सङ्ग्रह गर्न नचाहने, हरेक निर्णय तिनजनाले गर्ने, हरेक निर्णय नियुक्तिदेखि सबै तिनजनाले गर्ने, सबै डिसिजन तपाईँहरूको हातमा हुन्छ। अनि तपाईँहरू एउटा निर्वाचन क्षेत्रबाट जित्ने, प्राविधिक रूपमा गेम गरिरहने, कहिले तेस्रो पार्टीले शासन चलाउने, कहिले दोस्रो पार्टीले शासन चलाउने। त लोकतन्त्रको कुरा गर्नुहुन्छ भने पहिलो पार्टीले शासन चलाएर दोस्रो पार्टी प्रमुख प्रतिपक्षी बन्नुपर्ने हो कि होइन? आज दुईवटा ठुला पार्टी मिलेको परिणाम आज यो आउँदैछ। तेस्रो पार्टी पनि मिल्न गइसक्यो। सदन अब प्रतिपक्षी विहीन र कमजोर हुने अवस्थामा लगभग पुगिसक्यो। खै प्रतिपक्षीको भूमिका? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षदेखि लिएर सबै कराबझ्याप। त्यस्तै गरी चौथो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिदेखि लिएर राजसभाको अवस्था त्यस्तै छ। खै बोलिदिने मान्छे, खबरदारी गर्ने जनताका प्रतिनिधि खै? यस्तो पनि लोकतन्त्र हुन्छ? त्यसैले भन्छौँ हामी रटन डेमोक्रेसी, कुहिएको प्रजातन्त्र, कुहिएको लोकतन्त्र, त्यो बनाउने चेष्टा नगर्नु होला। त्यसैले गर्दा हामी भन्छौँ आउनुहोस् जनमत सङ्ग्रह गरौँ। यदि तपाईँहरूलाई आसे पासे अरौटे भरौटे चम्चे हुक्के बैठकेले तपाईँहरूलाई विभिन्न खालका कुरा काने खुसी गरेर लगाइरहेका छन् भने आउनुहोस् मैदाने जङ गरौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिने कि नचाहिने, ल हामी यही भन्छौँ। र राजा साजा हामी भन्दैनौँ, राजावादीका कुराहरू के के हुन् होला। पहिला प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो मुलुकमा आयो भने उसले भोलि के के गर्छन् बिस्तारै गर्दै जालान्। यो पहिलो आइरन ब्रेक हुन्छ, आइस ब्रेक हुन सक्छ। यसमै गरौँ न जनमत सङ्ग्रह, हेरौँ एकपटक। यो त व्यवस्था विरोधी कुरा पनि भएन होला। त्यसैले हामी भन्न चाहन्छौँ दर्शकवृन्द कि अब यो हाम्रो मुलुक यो खालको अवस्थाबाट अगाडि बढ्यो भने हामीले बारम्बार भनेका छौँ, यसले अशान्ति, द्वन्द्व, विकासका यताउति कुरा त छोडिदिनुहोस्, देखि बाहेक अरू केही गर्दैन। त यसै बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै रविले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका छन्। यहाँलाई स्मरणै छ, रवि लामिछानेले उच्च अदालत बुटवल तुलसीपुरको जुन आदेश छ थुनामा पठाउने, यो आदेश बेरितको भयो भन्दै निवेदन दिएका थिए र सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मगाउन आदेश गरिसकेको पनि यहाँहरूलाई जानकारी नै छ। त अहिले जताततै अब विभिन्न खालका पालिकाहरूका कर्मचारीहरू पनि अब आन्दोलन गर्ने भनेर घोषणा गरिसकेका छन्। स्थानीय निकाय नचल्ने अवस्थामा पुग्दैछ। शैक्षिक क्षेत्र त्यस्तै छ, चिकित्सकहरू पनि आन्दोलनमा आइसकेका छन्। प्रतिपक्षी, प्रमुख प्रतिपक्षी भनाउँदो गएर सत्तारूढ दलसँग मिसिसकेको छ। एउटा के विषय छ भने राजावादीहरू अथवा भनौँ व्यवस्था विरोधीहरू सलबलाए। व्यवस्था विरोधी सलबलायो भने प्रमुख प्रतिपक्षी मिल्नु पर्दैन के? यदि जनताले चाहेका छन् भने सत्तारूढ दल नै त्यसलाई व्यवस्थापन गर्न काफी छ। प्रमुख प्रतिपक्षी दल विशेष गरी प्रचण्डजी, तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँलाई हामी भन्न चाहन्छौँ तपाईँ गएर त्यहाँ कुममा कुम काँधमा काँध मिलाउन आवश्यक छैन। बरु कुर्सी नै तपाईँलाई चाहिएको भने खुल्याम भन्नुहोस्, तपाईँहरू पनि सरकारमा जानुहोस् न, सर्वदलीय सरकार भन्नुहोस्, प्रचण्डजीका मान्छेहरू पनि त्यहाँ गएर मन्त्री बनिदिनुहोस्, गए भइगयो नि। राप्रपा रासोपा प्रतिपक्षीमा बस्छन्, बाँकी सबै सरकारमा गए भइगयो। यसमा के छ र टाउको दुखाइ, जान पाइहाल्नुहुन्छ। बहाना बनाउन, कारण देखाउन तपाईँहरूलाई कसैले जित्दै जित्दैन। कम्तीमा एउटा अलिअलि आशा लाग्दो भएर बसिरहनु भएका प्रचण्डजीले अलिकति आफ्नो स्ट्यान्ड मेन्टेन गर्नु पर्दैन? खै जनताको आवाज बोलिदिने मान्छे जो जो अलिकति आशा थिए सबै कोही खोरतिर, कोही कता, कोही कता। अनि प्रचण्डजीले निकै बोले, भरे अहिले लास्टमा आएर के भयो, देउबाजी र ओलीजीसँग सत्तारूढ गठबन्धनसँग हातमा हात काँधमा काँध मिलाएर गइदिए। अनि उनको कारण के छ भन्दा अहिले व्यवस्था विरोधीहरू आए। व्यवस्था विरोधी होइनन्, तपाईँहरूले गरेका क्रियाकलापबाट असन्तुष्ट भएका व्यक्तिहरू हुन्। के को व्यवस्था विरोधी हुन्छन्? अहिले राजावादी नै भन्दैछन्, लोकतान्त्रिक राज संस्था भन्दैछन्, उनीहरू त भन्दैछन् लोकतन्त्रको कुरा गर्दैछन् भने तपाईँहरूले जबरजस्ती व्यवस्था विरोधी भनेर हुन्छ त? त्यो त हुँदैन होला। त हिजो पञ्चायती शासन व्यवस्थाले जन्मसङ्ग्रह गर्यो, होइन नेपालको मात्रै किन, अन्त त हुँदैन नि भन्नुहुन्छ भने अनि बेलायतमा चाहिँ जन्मसङ्ग्रह कतिपटक भयो, तपाईँहरूलाई कतिको स्मरण छ? हामी पछिल्लो विषय नै हामी स्मरण गराइहाल्छौँ नि। युको सदस्य बन्ने कि नबन्ने भन्नेमा समेत बेलायतले जन्मसङ्ग्रह गरेको छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि लोकतान्त्रिक देशमा जन्मसङ्ग्रह गर्नै नहुने, सुन्नै नहुने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनै नहुने, यो हुँदैन। यो पाइन्छ यदि जनताले चाहन्छन् भने, कि तपाईँहरू सचिनुहोस् कि सकिनुहोस्, यो सबैले भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि केवल प्राविधिक कुराहरू पुर्याएर जो शासन व्यवस्थामा बस्छ त्यसको नतिजा चाहिँ राम्रो आउँदैन। अहिले झट्ट हेर्दा लगभग त्यही खालको स्थितिहरू देखिराखिएको छ। त दर्शकवृन्द, हामी फेरि पनि भन्छौँ, कुहिएको लोकतन्त्र नबनाऊ, लोकतन्त्रलाई नबिगारौँ, लोकतन्त्रका सुन्दर पक्षलाई आत्मसात गरौँ। लोकतन्त्र भनेको जनमत हो, जनमतलाई हामीले कदर गर्नुपर्छ। आजको दिनमा भन्ने हो भने म कुनै पार्टीको पक्षधर होइन, तर आजको दिनमा भन्ने हो भने आजकै शासन व्यवस्था प्रणालीलाई मान्ने हो भने पनि अहिले सरकारको नेतृत्व अहिलेसम्म कङ्ग्रेसले गर्नु पर्थ्यो, प्रमुख प्रतिपक्षीको रूपमा नेकपा एमाले बस्नु पर्थ्यो, तर आज त्यो भएन। कहिले प्रचण्डजी तेस्रो पार्टी हुने, कहिले दोस्रो पार्टी हुने, कङ्ग्रेस त्यही लहलहैमा सती गए जस्तो गइरहेको छ। आफूलाई डेमोक्रेटिक भन्ने, आफूलाई के भन्ने र अहमता त्याग्नुपर्छ। कङ्ग्रेसीहरूलाई म स्मरण गराउन चाहन्छु, विश्वेश्वर प्रसाद कोइरालाले मेलमिलापको नीति किन लिएर आउनुभयो? मेलमिलाप भन्ने शब्द आफैमा त्यो एकदमै हार्मोनी क्रिएट गर्ने, सद्भाव क्रिएट गर्ने, शान्त, त्यसले शान्तिको चाहिँ एउटा भाइब्स दिने चिज हो। उहाँ किन आउनुभयो? हेक्का रहोस्। मदन भण्डारीले भनेका कुरा पनि हेक्का रहोस्। उहाँ त अहिले मदन भण्डारीभन्दा ठुला आफूलाई ठान्नेहरू जन्मिसकेका छन्। कम्युनिस्टमा पनि विश्वेश्वर प्रसाद कोइरालाभन्दा ठुला आफूलाई ठान्नेहरू पनि जन्मिसकेका छन्, तर जनताले मान्दैनन्। विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेरहरूको जुन एउटा स्थान थियो त्यो स्थानलाई याद गर्नुहोला, हेक्का राख्नुहोला। पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारीले 9 महिना शासन सत्ता चलाउँदा कसरी एकमाना सरकार कसरी चलाएका थिए, अहिलेसम्म त्यही उदाहरण दिएर भजाएर भोट ल्याइरहनु भएको छ। हेक्का राख्नुहोस्, यसरी चल्दैन। आफ्ना पहिला आरजेका पार्टी आरजेका नेताहरूलाई पनि स्मरण गर्नुहोस्। माओवादीले यत्रो 17,000को बलिदानीमा जनयुद्ध गरो, अङ्गभङ्ग हुने शहादत प्राप्त गर्नेहरूको परिवारलाई हेर्नुहोस् त, के सबैजनाको ठिकठाक छ? त्यसरी हुँदैन। त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा विश्वास गरौँ, प्रजातन्त्रमा विश्वास गरौँ, जनताको मतलाई कदर गरौँ। र यदि कुनै कन्फ्युजन हुन्छ, हुक्के चम्चे बैठकेहरूले तपाईँहरूलाई विभिन्न कुरा सुनाएका छन् भने आउनुहोस्, जनमत सङ्ग्रह गरौँ। त्यसैले हामी भन्छौँ जनताको मतलाई, जनताको भावनालाई शिरोधार्य गरौँ, देशलाई माथि राखौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।